दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म धरान वार्ड नम्बर 20 मा रहेको यो माया धराने बेसार उद्योगमा आएको छु, जहाँ कि यो लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योगको रूपमा यो स्थापित भएको छ र यसभित्र बेसारले आफ्नो उत्पादन सुरु गरिसकेको छ र यसले बजार व्यवस्थापन लगायत अन्य कुराहरू के कसरी भइरहेको छ र के कसरी गर्ने योजनामा रहेको छ भन्ने जानकारी गराउनका लागि हामी ठ्याक्कै अहिले माया धराने बेसार उद्योगको परिसरमा हामी आइपुगेका छौँ। र अब यसभित्र कस्ता खालको बेसारहरू कति गुणस्तर बनेको छ र कसरी यसले बजार व्यवस्थापन गर्ने योजनामा रहेको छ र त्यही बुझ्नका लागि अहिले हामी ठ्याक्कै यो भवनभित्र प्रवेश गरिसकेका छौँ र अहिले यहाँ केही कर्मचारीहरू पनि हामी देख्न सक्छौँ। उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ।
हस् त, नमस्कार। म ओम सुच्चा राई, धरान माया धराने बेसार उद्योगको सञ्चालक समितिको सचिव।
हजुर।
पहिला चाहिँ त्यो भवन निर्माण समितिको पनि म सचिव।
हजुर।
अहिले चाहिँ भालुङ्गा माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा छु।
हजुर। अनि यो बेसार फ्याक्ट्रीमा बेसार उत्पादन सुरु भइसकेको छ, कुटानी पिसानी सुरु भइसकेको छ। यो उद्घाटन बिक्री वितरण कहिलेदेखि हुन्छ, के छ जानकारी गराउनुहोस्।
यो चाहिँ अहिले आउने शुक्रबार
हजुर।
उद्घाटन गर्ने कार्यक्रम रहेको छ। हामी त्यही कार्यक्रममा अहिले कागजहरू, चिट्ठीहरू काट्ने के अरे उसमा लागिराखेका छौँ, तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
त्यो हाम्रो चाहिँ नि यहाँको अगुवाई कृषकहरू 20 नम्बर वडाका सबै के अरे सरोकार 20 नम्बर वडाकै वडा अध्यक्षज्यूहरूलाई हामी आमन्त्रण गर्दैछौँ।
हजुर।
त्यस मात्रै नभएर टिएलओका अध्यक्षहरू, सामुदायिक वनका अध्यक्षहरू, त्यसपछि अगुवाई कृषकहरू अनि यहाँ गाउँका कृषक दाजुभाइहरू, यो अनि 20 नम्बर वडामा पर्ने सङ्घ संस्थाका सबै प्रतिनिधिहरू, प्रतिनिधिमूलक हामी निम्तो गर्दैछौँ।
हजुर। हजुर।
अब यो चाहिँ उहाँहरूलाई पत्रचार गर्दैछौँ। निम्तो चाहिँ भोलिदेखि हामी सुरुवात गर्दैछौँ। यति जानकारी दिन चाहन्छु अहिले चाहिँ।
अब यो 20 नम्बर वडामा बेसार फ्याक्ट्री राख्नको कारण चाहिँ मूलत यहाँ बेसारको उत्पादन हुन्छ भन्ने नै उद्देश्य होला। यहाँनिर वर्षमा कति क्विन्टल बेसार चाहिँ उत्पादन हुन्छ, के छ त्यस्तो तथ्याङ्क छ कि?
हामीलाई अहिलेसम्म त्यो के अरे सरकारी तथ्याङ्क त छैन होइन, तर कृषकहरूको उत्पादन, कृषकहरूले उत्पादन गरेको आधारमा चाहिँ तपाईँहरूको यो विष्णु पादुका मात्रै 50देखि 80को टनमा
हजुर हजुर। हजुर।
के अरे काँचो बेसार है, त्यो चाहिँ त्यो चाहिँ काँचो, त्यो चाहिँ उत्पादन हुन्छ भन्ने हामीलाई तथ्याङ्क लगभग हजुर किसानको अनुमानित त्यति हामीले गरेका छौँ।
उत्पादन हुन्छ। काँचो चाहिँ, त्यो चाहिँ काँचोमा। लगभग किसानकोबाट अनुमानित त्यति छ। हजुर।
अब त्यति मध्येमा चाहिँ अब सुकाएर, अहिले त सुकाएर बेच्नुपर्ने अवस्था छ कृषकहरूलाई होइन।
हजुर हजुर।
अब त्यति मध्येमा चाहिँ अब सुकाएर धेरै घट्छ होइन।
हजुर।
अब सुकाएको चाहिँ लगभग अब
आधाभन्दा बढी घट्ने भयो लगभग लगभग।
हजुर आधा जति नै घट्छ होइन, 30देखि 40 टन जति सुक्खा चाहिँ अहिले कृषकहरूसँग रहेको छ।
हजुर। सुक्खा चाहिँ हुनसक्छ।
त्यो कृषकहरूसँग रहेको बेसार उहाँहरूले बेच्दै पनि हुनुहुन्छ र अहिले के अरे स्टक पनि कृषकहरू आफ्नो आफ्नो, अब यो चाहिँ कस्तो हुन्छ भने दसैँको बेलामा चाहिँ कृषकहरूले त्यो कर्जो तार्नका निम्ति पनि कृषकहरूले त्यो बेसार चाहिँ नि स्टक राख्नुपर्ने बाध्यता छ।
हजुर।
किन भन्दाखेरि अब चाडबाडमा अब खर्च चाहिन्छ, त्यसको निम्ति चाहिँ हाम्रो कृषकहरूले प्रत्येक घरमा जस्तै 3 क्विन्टल, 4 क्विन्टल, 2 क्विन्टल बेसार हुनेको नभएको पनि 1 क्विन्टल चाहिँ नि स्टक राखेकै हुन्छ। त्यो चाहिँ भदौ असोजतिर बेच्नका निम्ति स्टक राखेको हुन्छ।
हजुर।
र त्यो स्टक राखेको बेसारहरू नै हामीले चाहिँ नि खरिद गरेर यसपालि चाहिँ माया धराने बेसारले चाहिँ नि कृषकहरूलाई सर्वसुलभ तरिकाले उहाँहरूलाई चाहिँ नि पिरमार्का नपरिकन कि हाम्रो अभियान चाहिँ के छ भन्दाखेरि कृषकहरूलाई चाहिँ नि उक्साउनका निम्ति, उकास्नका निम्ति हैन हामी लागेका छौँ।
हजुर।
अब विविध कारणले अब के अरे कामहरू गर्न सकिरहेको अवस्था छैन। यहाँ अब उद्घाटन भइसकेपछि, हाम्रो यो सुरु भइसकेपछि हामी टोल टोलमा जान्छौँ। एक उद्योग एक कृषक, एक घर कृषक एक उद्योगसँग हामी त्यसरी रिलेसन सहकार्य गर्छौँ। हाम्रो योजना छ, सदस्यता बनाउँछौँ, एक उद्योग एक कृषक।
ओहो, एकदम राम्रो, एकदम राम्रो अभियान।
कृषक हजुर, त्यो हाम्रो अभियान छ। त्यो चाहिँ हामी उद्योगसँग डाइरेक्ट के अरे कृषकहरूलाई चाहिँ लिङ्केज गर्ने हाम्रो योजना छ। अनि हजुर, अनि मात्रै हजुर हजुर, अनि मात्रै कृषकहरूले चाहिँ नि आफ्नो जिनिसको, आफ्नो सामानको मूल्य
बिचौलियाबाट चाहिँ जोगिने भयो, कृषकले मुनाफा पाउने भयो, वास्तविक मूल्य चाहिँ पाउने भयो।
पाउने हुन्छ हैन। अब बजारमा त अहिले अब कहिले बजारमा चाहिँ अहिले कस्तो हुन्छ भने बजारमा एकै किसिमको रेट हुँदैन। अहिले शुक्रबार चाहिँ नि 250 थियो भने मङ्गलबार चाहिँ 240 पनि हुनसक्छ, 80 पनि हुनसक्छ।
हजुर।
बजारको रेट तलमाथि हुन्छ। त्यसो भएकोले गर्दाखेरि कृषकहरूले अलिकति पिरमार्का छन्। हामी चाहिँ अहिले 300 रुपियाँले खरिद गरिरहेको छौँ सुक्खा।
सुक्खा। हजुर।
अनि त्यसमा पनि कृषकहरू चाहिँ, तर म कृषकहरूलाई चाहिँ यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बनाएको माल, तपाईँहरूले बनाएको जिनिस जस्तो बेसारलाई चाहिँ राम्रो केलाएर, उसिनेर केलाएर चाहिँ नि धुलोहरू सबै केलाएर दिनुभयो भने 300देखि पनि हामी 5 रुपियाँ 10 रुपियाँ बढाएर तपाईँहरूको चाहिँ नि सामान खरिद, हजुर, मूल्य बढाएर पनि खरिद गर्ने हाम्रो योजना छ।
अलिकति मूल्य।
यसको मतलब कि फ्याक्ट्रीमा आइसकेपछि झन्झट हुने नगर्ने गरी त्यहाँनिर सुपर फाइनमा पिन्ने हिसाबले आउनु पर्यो।
तर हजुर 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 हजुर, एकदम पिन्ने हिसाबले आउनु पर्यो। त्यस्तो सामान आयो भने हामी अझ 10 रुपियाँ बढाएर कृषकहरूलाई चाहिँ नि खरिद गर्छौँ। म त्यति जानकारी गराउन चाहन्छु कृषकहरूलाई होइन।
गरिदिन्छ। हजुर।
तर अब अलिकति सामानमा चाहिँ क्वालिटी भएन भने चाहिँ नि अब यो बेसार चाहिँ नि खाद्यान्न कुरा मान्छेको चाहिँ नि मानव स्वास्थ्यमा चाहिँ डाइरेक्ट असर पुग्ने गरेकोले गर्दाखेरि यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहबको भिजन हो होइन। त्यसले गर्दाखेरि यो शुद्ध अर्ग्यानिक बेसार हो होइन,
हजुर।
बिना मिसावटको, यो यसमा मिसावट कुनै हुँदैन होइन। त्यसो भएकोले गर्दाखेरि कृषकहरूलाई पनि उकास्नका निम्ति यो उद्योग विष्णु पादुका धरान बिचमा ल्याइएको हो, आएको छ होइन। यो चाहिँ अब मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ यसमा, अरू जसुकै भने पनि होइन। मेयर साहबको एउटा चाहिँ नि विष्णु पादुकामा चाहिँ एउटा बेसार फ्याक्ट्री खोल्ने उहाँको योजना अहिले सफल हुँदैछ। अब यो शुक्रबार उद्घाटन हुँदैछ। त्यो उद्घाटन कार्यक्रममा सम्पूर्ण कृषक दाजुभाइहरू पनि आइदिनु हुन म तपाईँहरूको मिडियामा अनुरोध गर्न चाहन्छु।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस् त, हजुर, धन्यवाद। हजुर।
उहाँ हुनुहुन्थ्यो माया धराने बेसार उद्योगका सञ्चालक समितिका सचिव। हामी उहाँसँग कुराकानी गरिसकेका छौँ र पक्कै पनि अब माया धराने बेसार उद्योगले आफ्नो उत्पादन सुरु भइसकेको छ र यसलाई बजार व्यवस्थापन गर्न र कच्चा पदार्थहरूको सङ्कलन गर्ने लगायत विभिन्न कुराहरूमा हामी उहाँसँग कुराकानी गरिसकेका छौँ र पक्कै पनि हामी यो माया धराने बेसार उद्योगबाट उत्पादन भएको बेसार नेपाल अधिराज्यभरि नै यसको बिक्री वितरण सहज तरिकाले हुनेछ भने स्थानीय सरकार लगायत सम्पूर्ण देशको अर्थतन्त्र नै बलियो बनाउनेमा उल्लेखनीय योगदान रहनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।